हरूमा यो प्रोग्राम हुन्छ भनेर आज यस प्रोग्राममा आएर म आफै सम्मानित हुन पाउँदा एकदमै खुसी लागिरहेको छ र सम्पूर्ण दाइहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई यो लाइक सम्झिनु भयो, यहाँ मलाई सम्मान गर्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। मेरो कुरा गर्दाखेरि म यहीँको गल्लीमा, रोडहरूमा, खेतहरूमा खेलेर अगाडि बढेको मान्छे। धेरै मलाई के लाग्छ भने स्पोर्ट्सको लाइनमा मलाई के लाग्छ भने तपाईँलाई सक्सेस भन्ने चिज आउँदैन, यसको लागि तपाईँ लागिरहनुपर्छ। र यो बाटोमा तपाईँलाई मन नपराउने, तपाईँलाई थिच्ने मान्छेहरू धेरै हुन्छ, तिनीहरूलाई इग्नोर गरेर अगाडि बढ्नुपर्छ। अहिले जुन अवस्थामा छु, साइन्समा एउटा छ, विज्ञानमा साइन्समा एउटा कुरा भन्छ, जति तपाईँले जति थिच्यो केही कुरालाई त्यो त्यति नै माथि जान्छ। मलाई लाग्छ हरेकको लाइफमा एकजना त्यस्तो मान्छे, शत्रु भन्नुहुन्न, तर त्यस्तो मान्छे हुनुपर्छ जसले तपाईँलाई थिच्नुहोस्, थिचोस्, त्यसरी नै तपाईँ माथि बढ्नुहुन्छ। तर त्यसलाई चाहिँ आफू म कमजोर छु, म केही गर्न सक्दिनँ, मलाई अरूले यो भन्दैछ भनेर कहिले पनि नसोच्नु होला। किनभने जे गर्नुहुन्छ एक दिन गएर तपाईँ आफै गर्नुपर्छ, अरूले भन्नु मात्रै हुन्छ। सो आज यहाँसम्म पुग्दाखेरि मेरो यो जर्नीमा एकदमै धेरै टाइममा इन्जुरी भयो, कति ठाउँमा 9 महिना 10 महिना खेल्दा खेल्दै पनि बेड रेस्ट गर्नु पर्यो। अनि पनि मेरो आत्मबलले भित्रबाट म अझैसम्म सकेको छैन, म अझै गर्न सक्छु, धेरै बाँकी छ यसलाई। जबसम्म मेरो हात खुट्टा सन्चो छ म केही न केही गर्छु र गरिरहनेछु भन्ने आशा थियो। त्यही विश्वासले म अहिलेसम्म गरिरहेको छु र अझै गर्ने पनि छु। अघि हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हुँदा हुँदै एउटा कुरा भन्न मन लागिरहेको थियो, तर अहिले उहाँ हुनुहुन्न। अनि पनि भन्न चाहन्छु कि स्पोर्ट्समा अझै धेरै लगानी गरिदिनुहोस्, इन्फ्रास्ट्रक्चरमा, खेलाडीमा अझै लगानी गरिदिनुहोस्। र सँगसँगै मलाई आशा छ यहाँ धेरै नै स्कुल्सहरू, कलेजहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कृपया सबै स्कुल र कलेजमा स्पोर्ट्सलाई कम्पलसरी गरिदिनुहोस्, किनभने यसले तपाईँलाई स्टुडेन्टहरूको मेन्टालिटी मात्र, फिजिकल मात्रै होइन, मेन्टल्ली पनि एकदमै स्ट्रङ पार्छ र पर्फर्मेन्समा, स्टडीमा एकदमै हेल्प गर्छ यसले। सो म एकदमै धेरै एकदमै अनुरोध गर्न चाहन्छु, कृपया सबैजना प्लिज यसलाई चाहिँ कम्पलसरी गरिदिनु होला हरेक स्कुलमा, कलेजमा। अघि प्रचण्ड सर हुँदाखेरि, उहाँ हुँदाखेरि उहाँलाई भन्न मन थियो कि मलाई अधिराज्य देशभरि नै यो लागू गर्नुहोस्, किनभने यसले गर्दा हामी सबैलाई स्ट्रङ बनाउँछ र जति पनि युवाहरू हुनुहुन्छ, हामी युवाको कुरा गर्छौँ भने सबै स्कुल कलेजबाटै आउने हो। सो सबैलाई चाहिँ एउटा बाटो मिल्छ, सुरुदेखि नै मेन्टालिटी स्ट्रङ भएर जान्छ। सो मलाई लाग्छ योलाई चाहिँ सबैजनाले एकदमै सोचमा राख्नुहुनेछ र यसलाई अगाडि पनि बढाउनु हुनेछ। अब आउँदो दिनमा पनि अझ तपाईँहरूसँग आशा छ मलाई सधैँ सपोर्ट गर्नुहुनेछ र म आफ्नो तर्फबाट जति सक्छु आफ्नो 100% दिनेछु। तपाईँहरूको आशामा खरा उत्रिनेछु। र फेरि पनि न्यू सृष्टि दैनिकलाई धेरै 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 धन्यवाद दिन चाहन्छु यस प्रोग्राममा यसरी मलाई सम्मान गरिदिनु भएकोमा र बोलाइदिनुमा। Thank you.